दाइ मलाई साँच्चै भन्नु भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने अभिनय नै दया दाइको हो। मान्छेले अब एक खोरो के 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 भन्लान् होइन, त्यो आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ साँच्चै भनौँ भने उहाँको अभिनयमा मैले एउटा फरक टेस्ट पाउँछु दाइ। निर्साज्यूले त भन्नु पनि भएको छ,
एक युगमा उदाउने अभिनेता भनेर भन्नुभएको छ।
उदाउने होइन, अनि र अर्को पनि भन्नुभएको छ, यो तरिकाले गर्ने एक्टिङ थियो, अब त्यो मात्र होइन यसरी गर्नु पर्दो रहेछ भनेर नयाँ आयाम दिने,
हो, चलचित्रको एउटा जुन वे बाटो नै उहाँले चाहिँ परिवर्तन गरेर होइन, हो सही कुरो।
हो नयाँ आयाम दिएर अभिनय गर्ने क्षमता भएको कलाकार, नायक, हिरो दयाहाङ राई भनेर परिभाषा गर्नुभयो। त्यो कुराले म पनि एकदमै मेरो पनि सहमति छ त्यो कुरा। मान्छेले आफू र आफ्नो लागि मात्रै सोच्नुभन्दा अलिकति वरपर समाज समुदायको लागि सोच्यो भने उसको सोचले बृहत्ता पाउँदो रहेछ क्या, बृहत रूप लिँदो रहेछ। त्यस्तो चाहिँ दया दाईमा लाग्यो। उहाँले आफैलाई मात्र चर्चा हुनु कहिले सोच्नुहुन्न जस्तो लाग्छ। उहाँसँगको सङ्गतले यो म्युजिक अथवा यो फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी उठाउने होइन, एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ कसरी लान सकिन्छ, यो चिन्तन छ क्या दाईमा। किनभने त्यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ मण्डला थिएटर उहाँहरूको टिम मिलेर स्थापना गर्नुभएको छ नि त। कतिजनाले फिल्म क्षेत्रमा लाग्नु ठुलो कुरो भएन, तर अब्बल
जस्तो भाइ अब हामी यसरी कुराकानी गरिरहँदाखेरि जस्तो अब एउटा तपाईँ नायक पनि हुनुभयो, कलाकार पनि हुनुभयो तपाईँ होइन। जस्तो अब अहिले नेपालको एउटा अत्याधिक सफल र अर्ग्यानिक अभिनय भएको एउटा नायक होइन, जस्तो लोकप्रिय नायक, उहाँको धेरै फिल्महरू ब्लकबस्टर भएको छ, जारी लगायत होइन। दयाहाङ राईको अभिनय कस्तो लाग्छ र उहाँले कसरी हेर्नुहुन्छ?
दया दाईसँग चाहिँ मैले झन्डै लकडाउन अगाडि र लकडाउनको बिच भनौँ दुई स्टेप आयो नि त होइन। त्यतिखेर चाहिँ हाम्रो खेलकुदको माध्यमले पनि दाईसँग नजिक हुने मौका पनि पाएँ।
फुटसल।
फुटसल अनि दाईलाई ल्याउने पुर्याउने बाइकमा त्यो पनि मैले कहिलेकाहीँ गर्थेँ होइन, किनभने बाटो मिल्थ्यो नि त।
ए बाइकमा।
अनि दाईको सरलता है, त्यो के भन्ने, अब कहिलेकाहीँ लकडाउनमा मैले त्यो अब एक्लै रुममा बसेको थिएँ होइन, त्यतिखेर चाहिँ दाईसँग फोनमा धेरै समय पनि मैले बोलेको छु, किनभने एक्लोपन अथवा मेरो फ्यामिलीहरूसँग बोल्थेँ होइन। अनि त्यो पछि दाई एउटा निकट दाजुभाइको सम्बन्ध छ र उहाँको डाउन टु अर्थ क्या दाई, त्यो सबैभन्दा पोजिटिभ चाहिँ।
सम्बन्ध पनि त आत्मीय सम्बन्ध साथी नै हुनुहुँदो रहेछ, भाइ जस्तो हुनुहुँदो रहेछ होइन।
अनि मान्छेले आफू र आफ्नो लागि मात्रै सोच्नुभन्दा अलिकति वरपर समाज समुदायको लागि सोच्यो भने उसको सोचले बृहत्ता पाउँदो रहेछ क्या, बृहत रूप लिँदो रहेछ। त्यस्तो चाहिँ दया दाईमा लाग्यो। उहाँले आफैलाई मात्र चर्चा हुनु कहिले सोच्नुहुन्न जस्तो लाग्छ। उहाँसँगको सङ्गतले यो म्युजिक अथवा यो फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी उठाउने होइन, एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ कसरी लान सकिन्छ, यो चिन्तन छ क्या दाईमा। किनभने त्यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ मण्डला थिएटर उहाँहरूको टिम मिलेर स्थापना गर्नुभएको छ नि त। कतिजनाले फिल्म क्षेत्रमा लाग्नु ठुलो कुरो भएन, तर अब्बल भएर लाग्नुपर्छ भन्ने म्यासेज दिनुभयो नि त।
होइन, उहाँ आफै चर्चित हुनुहुन्थ्यो, आफै पहिला नाट्य क्षेत्रबाट आउनुभएको व्यक्ति, आफै सफल हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँले चाहिँ एउटा टिम बनाएर यो मण्डला थिएटर बनाउनु किन आवश्यक थियो र? हेर्नुहोस् त अहिले भर्खर त उफ दारासिंह चलिरहेको छ होइन, त्यहाँ चाहिँ अब हाम्रो धेरै चलचित्रहरू, धेरै नाटकहरू प्रदर्शन भइरहेको छ, धेरै धेरै उत्पादन भयो, धेरै नयाँ नयाँ प्रतिभा आएको छ, जुन तपाईँले समय सान्दर्भिक कुरा गर्नुभयो।
त्यही त त्यही त, हजुर, उत्पादन भयो धेरै योग्य व्यक्ति के। हो एकदम दाइ। त्यो चाहिँ कस्तो भने फिल्म क्षेत्रमा मान्छेहरू आउनु ठुलो कुरो नहोला, आएको राम्रै हो, तर योग्य मान्छे आउनुभयो भने त क्षेत्रलाई उठाउनुहुन्छ नि त। अब मण्डला थिएटरले त यस्तो राम्रो राम्रो जे होस् अब ठिकैको प्रतिभालाई पनि निखारेर प्रतिभावान व्यक्ति बनाएर मण्डलाले अघि सारेको छ नि त। यो कुरा त अब खासमा दाईको एउटा पर्दाको अभिनय मात्रै हेरेर त मान्छेले दाईलाई व्याख्या गर्नु हुँदैन, उहाँको ब्याकग्राउन्ड के के छ, कसरी आफ्नो एउटा जस्तै अहिले गाउँ आएको बाटो खेल्नुभयो, जारी कबड्डी होइन, लुटदेखि आएर होइन, त्यो त्यो जाडेजोको सुटिङमा हुनुहुन्छ।
अहिले जारी 2 को सुटिङमा हुनुहुन्छ
अब त्यो सायद अब यो दसैँ आसपास लाग्छ पनि होला होइन।
दसैँमा।
अनि मैले चाहिँ उहाँको चाहिँ कहिलेकाहीँ म पनि त्यो भन्छु, मलाई मेरो अनुहार अथवा म व्यक्तिलाई मात्र नहेर्नु होला, मेरो ब्याकग्राउन्ड मैले गरेको प्रयत्न, जस्तै म अहिले किराँत याक्थुम चुम्लुङको सांस्कृतिक परिषदको महासचिव छु, अनि फक्ताङलुङ सयङको पनि महासचिव छु। यो त मैले त समाज समुदायमा त केही त गर्नुपर्छ नि त। मैले मेरै होइन, मेरै गीत सङ्गीत अथवा मेरै लागि मात्र गरेँ भने म क्षणिक र सीमित नै हुन्छु। तर मैले केही ब्यागमा राखेर अथवा दया दाई जस्तै होइन त्यसरी गर्नुपर्छ भनेर प्रेरणाको स्रोतको रूपमा म लिन्छु क्या दाइलाई।
जस्तो अब नायक दयाहाङ राईले चाहिँ एउटा चलचित्र क्षेत्रको एउटा सिद्धान्त भनौँ न, एक किसिमको एउटा स्लोगनै चेन्ज गरिदिनु भयो।
ए
नायक भएपछि अब सुकिला मुकिला हुने, हट्टाकट्टा हुने, बडी एकदम एक्सर्साइज गरेको हुने होइन, अब एउटा क्युट हुने भन्ने जुन एउटा थियो त्यसले पनि उहाँले चेन्ज गर्नुभयो र उहाँको जुन अभिनयले सबैको नै मन जितेको छ, सफल हुनुहुन्छ होइन।
हजुर हजुर।
र उहाँको अभिनय चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अभिनय त दाइ मलाई साँच्चै भन्नु भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने अभिनय नै दया दाइको हो। मान्छेले अब एक खोरो के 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 भन्लान् होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ साँच्चै भनौँ भने उहाँको अभिनयमा मैले एउटा फरक टेस्ट पाउँछु दाइ। निर्साज्यूले त भन्नु पनि भएको छ,
एक युगमा उदाउने अभिनेता भनेर भन्नुभएको छ।
उदाउने होइन। अनि र अर्को पनि भन्नुभएको छ, यो तरिकाले गर्ने एक्टिङ थियो, अब त्यो मात्र होइन यसरी गर्नु पर्दो रहेछ भनेर नयाँ आयाम दिने,
हो, चलचित्रको एउटा जुन वे बाटो नै उहाँले चाहिँ परिवर्तन गरेर होइन, हो सही कुरा।
हो, नयाँ आयाम दिएर अभिनय गर्ने क्षमता भएको कलाकार, नायक, हिरो दयाहाङ राई भनेर परिभाषा गर्नु। त्यो कुराले म पनि एकदमै मेरो पनि सहमति छ त्यो कुरा।
प्रिय नायिका मिरुना रोडी, मिरुना मगरसँग चाहिँ के जोडी मिलेको जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
एकदमै सुन्दर जोडी, एकदमै सुन्दर जोडी। हुन त दया दाईसँग फेरि हाम्रो सिर्जना पनि उत्तिकै राम्रो छ होइन।
सिर्जना सुब्बा बहिनी हो।
सिर्जना, हाम्रो सिर्जना निङ्लेकु, सिर्जना सुब्बाज्यू,
ए सिर्जना निङ्लेको सिर्जना सुब्बा दुईजना हुनुहुन्छ होइन?
अन्जिलामा हाम्रो अन्जिला तुम्बाको बायोपिकमा हाम्रो सिर्जना सुब्बाज्यूसँग नि उत्तिकै सुहाएको छ होइन।
हाम्रो
हाम्रो सिर्जना निङ्लेकुसँग कारसाङमा पनि उत्तिकै सुहाएको छ।
कारसँग राम्रो सुहाएको छ होइन।
अनि फेरि दिया,
सिर्जना निङ्लेको कुरा गरिहाल्नुभयो, उहाँ पनि एउटा अब्बल नायिका हो, भर्सटाइल हो होइन। उहाँले चाहिँ हरेक कुरामा उहाँ पर्फेक्ट हुनुहुन्छ।
हजुर एकदमै राम्रो प्रतिभा भएरै यो ठाउँमा हुनुहुन्छ होइन। अनि हाम्रो के भन्छ यता दिया पुन उहाँसँग नि मिलेकै छ। त्यो साथसाथै एउटा त्यो हाम्रो साइली मुभीमा होला सायद उहाँको यता पूर्वतिर चाहिँ हामी कम देखेको नायिका हुनुहुन्छ है। हाम्रो नजरमा त नयाँ नायिका जस्तो लाग्थ्यो, उहाँसँग पनि उत्तिकै जोडी जमेको छ है। टिकटकतिर धेरै नै भाइरल भएको थियो नि त, हेलो भनेको एउटा फुटेज आउँथ्यो नि, के भन्छ यो भनेर, त्यो उहाँसँग पनि उत्तिकै जमेको छ।
हो त्यो भयो।
अनि सुरक्षा पन्त हुनुहुन्छ नि,
पन्त आँचल शर्मा होइन र उहाँले चाहिँ भनौँ कुनै पनि नायिकाको गेटअप, उहाँको एउटा, उहाँको के भन्ने, उहाँको एउटा हावभाव अनुसार चाहिँ त्यसमा ढालेर उहाँले अभिनय गर्नुहुन्छ, यसरी बुझ्यौँ हामीले होइन।
हो, परिवेशलाई उहाँले मिलाएर प्रस्तुत गर्नुहुन्छ।
ठिक छ, दयाहाङ राईको बारेमा आफ्नो कुरा राखिदिनु भयो होइन। ठिक छ, उहाँले अब अझै प्रगति गर्दै जानु, शुभकामना हाम्रो छ होइन।